त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। घनश्याम गौराईले पनि त्यही तरिकाले केवल तपाईँको राज्य सभामा चुनाव 10 वर्ष 20 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई छुटाउने सही बाटो भुल्नुहुन्न भने बाटो र तपाईँको लक्ष्यमा अन्तर पर्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले किन यहाँ भन्नुहुन्छ भने यसरी हामी आइपुगेका छौँ नि। यस अर्थमा आज हामीले अलिकति नयाँ अवस्थालाई नयाँ ढङ्गले सोच्नुपर्छ। मार्क्सवाद विज्ञान जसरी हामी भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन नि, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्किएको मान्छे हामी हो। हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन, हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ, कार्यकर्ताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नैपर्छ। तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्, उनीहरूले त फाँसीमा लट्काएका छन्। होला, चाउचेस्कुको कमजोरीहरू पनि होला नि, तर चाउचेस्कुलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग आवाज गरेर बसे? त्यसैले यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ, तर वर्गलाई बिर्सेर गरिने व्याख्याको कुनै औचित्य छैन। श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने होइन सिद्धान्तलाई छोड्न सम्भव छैन, सकिँदैन। सबैले सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिन्छ होइन। नेपालमा हामी सबै उस्तै हौँ, त्यो पनि सत्य होइन। नेपालमा दलाल बिचको धेरै बुझिराख्नु, उनीहरूले हेर्ने अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछ र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ।